हे साह्रै राम्रो छ हाम्रो चापाकोट, छ हाम्रो चापाकोट। यसपालि त काङ्ग्रेस एमाले माओवादी नो भोट, घन्टीमा पुरै भोट पानको पात। नमस्ते साथीहरू, नमस्ते। चापाकोटको उपस्थितिले मलाई फेरि बोल्न एकदम मन लाग्यो क्या। वालिङ हुँदै स्याङ्जा हुँदै चापाकोट जाँदा ओहो, धन्यवाद छ हाम्रो स्याङ्जाली जनताहरू। तपाईँहरूमा पनि मलाई जस्तै घुटन भएको रहेछ भन्ने कुरा मैले बुझेँ कि आज। म यति घुटन भएको छु नि यो एमाले काङ्ग्रेस माओवादीसित, किन भन्नुहोस् न, कति दुःख पाछ क्या नेपाल, छिया छिया भएको छ क्या। यस्तो चाहिँ नि नेपालको हालत देख्दाखेरि म हमेसा कहीँ एक्सिडेन्ट हो, कहीँ लुटपाट हो, कहीँ ती बच्चाहरूलाई गोली हानेर मार्ने धन्दा हो, कहीँ यस्तो यस्तो क्रियाकलाप, कहीँ चाहिँ नि राम्रो सुरक्षा छैन क्या नेपालमा। यो देख्दा म एकदमै रुन्छु क्या। म कति समाचारहरू हेर्ने रुनी, यो सबै बेथिति धेरै, बाटाघाटा नराम्रा एक्सिडेन्टहरू हुन्छ, कहिल्यै बाटो मर्मत हुँदैन, उही राजाले बनाएको बाटो। यो 35 वर्षको जो यिनीहरूले खाए नि देशलाई, यिनीहरूले खत्तम बनाए के काङ्ग्रेस एमाले माओवादीले, केही ठाउँमै राखेका छैनन् के बिगार्न, बनाउन त के बन्ने हो र, सबै खत्तम र जनता असुरक्षित यति बनाएछन् नि। चापाकोट हाम्रो चाहिँ नि वालिङको चापाकोटको आजको उपस्थितिले म धेरै हाम्रो पनि यस्तो हाम्रो मनमा चाहिँ नि बस्ने स्याङ्जाको मान्छेहरू हुनुहुँदो रहेछ भन्ने मलाई फिल भयो क्या। आत्तिनु भएको रहेछ के, म जस्तै आत्तिनु भएको रहेछ क्या। नेपालमा पनि व्यथिति देख्दा आत्तिने म जस्तै चापाकोट स्याङ्जाको वालिङको मान्छेले आज देखाउनु भयो क्या दाजुभाइ दिदीबहिनीहरू। अगाडि बढेर मरेको मान्छे र बुथ कब्जा गरेको हो नि सहकारीको चाहिँ नि ठग धनराज गुरुङले पोहोर जित्दाखेरि गएको चुनावमा, संसदीय चुनावमा। त्यस हुँदाखेरि अहिले होसियार भएर एकदम राम्रोसँग ओन्ली वान यसमा भोट हाल्नुहोस् है, बिन्ती छ। हजुरहरूले चाहिँ नि एकदम देशको लागि देखाएको यो माया नि, यो माया हेर्नुहोस् त, यो स्याङ्जा चापाकोटको माया अथाह छ के। म त त्यसै जित स्वीकार गरेँ क्या यो देख्दाखेरि। हाम्रो क्षेत्र नम्बर 2, 1 हाम्रो स्याङ्जामा घन्टी बज्यो, जित्न पनि पर्छ है साथीहरू। धेरै धन्यवाद छ बुवा आमा, दाजुभाइ दिदीबहिनी, बाबु नानी, युवाहरू। हेर कस्तो राम्रो, कस्तो राम्रो उपस्थिति आज रासोपाको देख्दाखेरि ओहो, म धेरै खुसी भएँ। देशभरि म यो समाचार हेरेर बसिरहेको छु क्या। जुन ठाउँमा भए पनि आफ्नो परिस्थिति अनुसार हामीले आवाज उठाएकै छौँ, जित्नुपर्छ, हाम्रा पनि भोट आउँछन्। त्यस हुँदाखेरि बोल्नुपर्छ है, बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। जय चापाकोट, जय स्याङ्जा, जय घन्टी, जय रवि दाई, जय रासोपा, सबैको जित होस्। अब यी एक एक नेपालमा बेथिति बनाएकालाई नि जबसम्म जेलमा लहर कोच्दैनन् नि यी चाहिँ नि चोरहरूलाई, तबसम्म मन ठन्डा हुँदैन के मेरो। त्यो दिन कुरेर बसेको छु के। ए हाम्रा 78 जना बच्चा मार्ने हत्याराहरूको नि जेलको ढोका खुलेको मैले हेर्न चाहन्छु के। धन्यवाद छ है हाम्रो चापाकोटवासी, स्याङ्जावासी, हाम्रो गाउँ छिमेक टोल, हाम्रो जिल्लाको सम्पूर्ण परिवर्तन चाहने दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, नमन छ हजुरहरूप्रति, नमन छ। यसै गरी अगाडि बढ्नुहोला, भोट खेर नफाल्नुहोला। हाम्रो बच्चाको भविष्य नि यो चाहिँ नि चुनावले कोर्नेछ। हाम्रो पढ्दै गरेका, जन्मिँदै गरेका बच्चाको भविष्य यो चुनावले कोर्छ। हामीले जितायौँ भने अवश्य पनि परिवर्तन हुन्छ, बेथिति हट्छ, भ्रष्टाचारको जरो उखालिन्छ। मलाई आशा छ, हजुरहरूले पनि आशा गरेर सबै भोट जति घन्टीमा खन्याउनु होला है, घन्टीमा। जय घन्टी, जय नेपाल, जय स्याङ्जा, जय चापाकोट।